ल बेहोस भयो त बाबु त। ल ल ल, चाहिँ भर्खरको नयाँ जस्तो लाग्यो है। माथि हेर्दा त रिङ्गटा पो लाग्यो त मलाई त। नमस्ते सबैजनालाई, welcome to my new video. र आज चाहिँ म बसन्तपुरतिर घुम्न जाँदैछु। अहिले चाहिँ रातको 7 बजिसक्यो र मसँग हुनुहुन्छ दाइ पनि हुनुहुन्छ, यता दाइ पनि हुनुहुन्छ। र तपाईँहरूले सोध्नु भएको थियो कि स्कुटर चलाउने मान्छे को हो अनि क्यामेरा समाउने मान्छे को हो भनेर। उहाँ चाहिँ हाम्रो दाइ हो, पहिलादेखि नै चिनेको। हाम्रो बिएफ चाहिँ होइन, दिदीको पनि होइन, मेरो पनि होइन, हाम्रो दाइ हो उहाँ चाहिँ। हामीले चाहिँ पहिलादेखि नै चिन्नु भएको थियो दाइले, अनि त्यही भएर हामी सँगै हुन्छौँ। अनि दाइले हामीलाई, म र दिदीलाई धेरै सपोर्ट गर्नुहुन्छ, त्यसैले घुम्न जाँदाखेरि हामी सँगै हुन्छौँ सधैँ सधैँ होइन, कहिले काहीँ मात्रै टाइम हुँदाखेरि दाइको। अनि त्यही भएर त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला, हाम्रो दाइ मात्र हो, त्यस्तै हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ, म र दाइ मात्र छ आज चाहिँ। बसन्तपुरतिर हेर्दै गर्नु होला आज। हामी चाहिँ कुन ठाउँमा हो यो?
यो अब रत्नपार्क आइपुग्न लाग्यो।
आइपुग्न लाग्यो। यहाँ चाहिँ के हो यो, मलाई त थाहा नै छैन।
यो स्काई टावर हो यो।
यहाँ चाहिँ धेरै फेमस रहेछ यो ठाउँ चाहिँ। अनि एक दिन आउनुपर्छ, टिकटको चाहिँ एकजनाको 1000 रुपियाँ रे। अनि त्यही भएर धेरै भयो। अब एक दिन आउनु पर्ने छ, आउने हो घुम्नलाई। वाउ, राम्रै रहेछ ठाउँ चाहिँ फेरि। वाउ, आहा। अब हामी चाहिँ ऊ त्यो माथिको के हुन्छ त्यो देखेर फोटो खिच्दैछ। जान मिल्छ फेरि।
फोटो खिच्नु।
माथि हेर्दा त रिङ्गटा पो लाग्यो त मलाई त। अब हामी एकछिन फोटो खिच्नेछौँ यतातिर बसेर।
टिकट कति हो दाइ?
टिकट चाहिँ अब एक दिन आउनुपर्छ दाइ सबैजना सँगै, एकदम रमाइलो गर्नुपर्छ। अहिले चाहिँ 8 बजिसक्यो, अनि हामी चाहिँ जान्छौँ। अनि कुनै दिन आउँला। राम्रो रहेछ ठाउँ चाहिँ, राम्रो लाग्यो मलाई चाहिँ। अब फर्किनेछौँ हामी चाहिँ, धेरै रात पनि परिसक्यो अहिले। एक दिन जसरी नै आउने हो अब पैसा कमाएर सबजना फ्यामिलीसँगै। अनि यतातिर चाहिँ हो, कति राम्रो ठाउँ हौ। हेर्दै गर्नु होला। हामी चाहिँ अहिले धरहरा आइपुगिसक्यो। वाउ, यहाँ नि आउनुपर्छ एकचोटि, अहिलेसम्म चढेको छैन यहाँ चाहिँ। Oh my God. रिङ्गटा लाग्छ होला सायद माथिबाट मुनि हेर्दाखेरि। ट्राफिक दाइहरू रहेछ। दस। अनि अब के बोलौँ हौ, बोल्नै आउँदैन मलाई। हेर्दै गर्नु होला। फाइनली हामी चाहिँ बसन्तपुर आइसक्यो। राम्रो देखिरहेको छ। हामी चाहिँ बसन्तपुर आइसक्यो, म र दाइ चाहिँ। अनि यता छ, वा, रात परेपछि चाहिँ यति राम्रो देख्ने रहेछ नि फेरि। म चाहिँ फर्स्ट टाइम आएको हो, पहिला नि आएको थिएँ एकचोटि दाइहरूसँग, तर त्यो बेला के भन्नु र, के भन्नु र। ए नखाने हामी पानी, तपाईँ खानुहुन्छ? के भयो? अब मलाई पिटिरहेछ उसले।
चकचक हुनु हुँदैन है, फेरि म त पुलिसलाई बोलाउँछु नि। ल ल ल ल, पुलिसलाई बोलाइदिउँ। हँ?
पुलिस बोलाउँछ क्या अहिले। लट्ठीसँग चल्नु।
ल अब पानी नै नगर्ने हो, नकिन्ने हो, पानी किन्दिनँ ल।
कति रुपियाँ? कति रुपियाँ? अनि यस्तो नगर्ने भए मात्रै दिन्छु ल।
एकचोटि नमस्ते गर अनि मात्रै किन्छु ल। ल ल। ओ my God, ज्ञानी रहेछ बाबु।
तान्जिरो।
हँ? नाम के हो?
मेरो नाम?
अँ।
मेरो नाम भन्ने तपाईँले?
अँ।
तान्जिरो।
तान्जिरो? वाउ, कसले राखेको?
मैले।
ओइ, डन पो रहेछ त, यहाँको डन हो तिमी? हँ? डेन्जर रहेछ बाबु चाहिँ।
कतिको चेन्ज?
के हो अरे बाबु?
500।
छ?
हो, अर्को त सबै हजारको छ।
अब डेन्जर रहेछ त बाबु त।
चेन्जै छैन, के गर्ने?
के गर्ने अब? ल बेहोस भयो त बाबु त। ल ल ल, ओइ, ओइ। ओइ बाबु, ओ तेन्जिरो, के भयो? ढल्यो त तिमी, बेहोस हुनु हुँदैन ल। नमस्ते गर। ओइ बाबु, यता हेर। ल ल ल, ढल्यो त फेरि। लास्टै कमेडी रहेछ यार बाबु त। है ल, उठ उठ।
होइन, त्यहाँ त टन्नै छ अनि।
80 रुपियाँ। 50 अनि यहाँ 50, 60।
अँ।
50, 60, 70, 80।
ओइ बाबु।
कति रुपियाँ?
मम्मी कता छ तिम्रो? हँ? के गर्नुहुन्छ मम्मीले?
मेरो मम्मी?
अँ। ऊ?
मम्मी।
खोइ मम्मी?
यो।
त्यो त दिदी हो।
कमेडी खालको। नसक्ने रहेछ हौ। उठ उठ उठ। हुँ? दिदी भन छिटो।
खोइ पानी, पानी देऊ यता। कति रुपियाँ अरे सब्जी? कति रुपियाँ अरे सब्जी? 30 रुपियाँ? 50।
होइन होला।
दुईटा आउँछ होला 50 रुपियाँमा है।
आउँछ?
50मा दुईटा आउँछ?
यो एउटा मात्र हो। ल गयो त। नसक्ने हौ यतातिरको बच्चाहरूलाई त। वा, त्यो भाइ चाहिँ एकदमको फटा रहेछ क्या, हामीलाई 30 रुपियाँ भनेर 50 रुपियाँ नै लिएर गयो। उता मम्मी चाहिँ अहिले पैसा दिँदै रहेछ क्या, हामीले सोधेको त लजाएर भुसुक्कै भयो। अनि यतातिर चाहिँ धेरै मान्छेहरू रहेछ, रमाइलो हुने रहेछ जे होस्। यतातिर चाहिँ, यतातिरै रुम खोज्नु पऱ्यो हामीले।
पाउनु पऱ्यो। राति राति कति धेरै मान्छेहरू हुन्छ हेर।
है, कति रमाइलो हुँदो रहेछ यतातिर। वाउ। ओ। यता चाहिँ सामानहरू बेच्दो रहेछ। जान लाग्नु भएको रहेछ। अहिले चाहिँ रात पनि परिसक्यो नि त, त्यही भएर बन्द भएछ। यतातिर चाहिँ रमाइलो हुने रहेछ जे होस्, टाढो टाढोदेखि आउनु हुँदो रहेछ यतातिर मान्छेहरू। हेर्नु न कति धेरै।
दुईटा दुधको चिया मम्मी।
अब हामी दुधको चिया खाने हो, म चाहिँ खाँदिनँ, दाइ चाहिँ खानुहुन्छ, म चाहिँ खाँदिनँ। यता हुनुहुँदो रहेछ।
एउटा मात्र ल।
एउटा दुधको चिया मात्र।
रमाइलो लाग्यो मलाई चाहिँ आज यतातिर यतिखेर आएर। दाइको चाहिँ चिया पनि आइसक्यो, तर म चाहिँ खाँदिनँ, रात परेपछि खानु पनि हुँदैन, त्यही भएर टोइलेट जानुपर्छ। धेरै भन्नु नि नमिल।
दाइले चाहिँ चिया पनि खाइसक्यो र अहिले चाहिँ हामी अर्कै अन्तै ठाउँतिर घुम्नलाई जाँदैछु। अहिले चाहिँ धेरै रात पनि परिसक्यो, अब एकछिन घुमेर जाने हो हामी चाहिँ, म र दाइ चाहिँ। त्यही भएर यतातिर पसलहरू नि बन्द भइसकेछ। राम्रै रहेछ ठाउँ चाहिँ, जे होस् बसन्तपुर भनेपछि त अब राम्रो चाहिँ हुनु पर्यो, यत्तिकै चाहिँ हुनै पर्यो। ओ my God, अहिले धन्न मलाई ठोकेन। कति रमाइलो हुने क्या है।
यसले कहिले हेपेर बोल्दैन।
ओ मलाई के बोल्नै नि आउँदैन, के भन्नु, तपाईँले के सोध्नु अनि म भन्छु ल।
राति राति कहिले आएको छ यतातिर?
छैन अहिलेसम्म।
दिउँसो चाहिँ आएको थियो भने नि त एकचोटि।
एकचोटि दसैँतिर। हजुर,
राति नै मान्छे कस्तो हुन्छ, रातिको नि भ्यू कस्तो राम्रो
धेरै रमाइलो हुने रहेछ। तर जे होस् राति चाहिँ यतातिर। माथितिर नि मन्दिरहरू भक्तपुरमा छ त पाण्डले मन्दिर, त्यस्तै रहेछ क्या।
सेम त्यस्तै हो। तिनवटा दरबार स्क्वायरहरू सेम हो क्या, पाटन दरबार स्क्वायर अनि भक्तपुर दरबार स्क्वायर, यो चाहिँ काठमाडौँको दरबार स्क्वायर।
यता चाहिँ फेरि सुटिङ चलिरहेको रहेछ क्या। हिजो म उता कृष्ण मन्दिरमा जाँदाखेरि सुटिङ चलिरहेको थियो, फेरि यता नि चलिरहेको।
हेरिदिउँ न त ल, एकचोटि हेरिदिउँ न त।
यो चाहिँ भर्खरको नयाँ जस्तो लाग्यो है। जुम गर्ने त। यता चाहिँ धेरै मान्छेहरू रहेछ क्या। मलाई त बाटो नि थाहा छैन, फेरि हरायो भने त खतम पो हुन्छ त भाइ। म हरायो भने त, दाइसँग छुट्यो भने त म एक्लै हुन्छ। यतातिर रहेछ। ओ my God, हरायो। कति धेरै मान्छेहरू, धेरै मान्छेहरू रहेछ।
खोइ कस्तो राम्रो टी सर्टहरू,
केटाको रहेछ फेरि यो त।
कतै बिस यही हो
कसरी हो दिदी यसको? 11.50 जम्मा हो।
जम्मा
तपाईँलाई थाहा हुन्छ नि त होइन, त्यतिको हुन्छ
सस्तो हो नि।
सस्तो।
धेरै मान्छेहरू हुने रहेछ क्या यतातिर चाहिँ। दाइसँग छुट्यो भने त म त बाटो पनि थाहा छैन मलाई त, त्यही पनि त्यही भएर गाह्रो भयो मलाई चाहिँ। म दाइको पछि पछि जानुपर्छ। अनि हेर्नु न, अलि सस्तो खालको नै पाउने रहेछ यता लुगाहरू, सस्तो सस्तो अलिअलि कुर्ताहरू। अनि त्यस्तै त्यस्तै
सस्तो लगाउने
अलि सस्तो, अलि सस्तोकै रहेछ यतातिर चाहिँ। अनि त्यही भएर
तपाईँहरूलाई पनि सस्तो चाहियो भने यहाँ आउनुहोस्।
तपाईँहरूलाई नि चाहियो भने सस्तोमा यता लिनलाई आउनुहोस्।
लुगाहरू।
त्यही हो। यतातिर छ ब्यागहरू। हामीले अघि नै सोधेको, अलि सस्तो नै रहेछ केटाको लगाउने टी सर्टहरू। त्यही भएर आउनु होला तपाईँहरू पनि बसन्तपुरमा। रात परेपछि धेरै रमाइलो हुने रहेछ यतातिर चाहिँ। त्यही हो। यतातिर
ऊ अँ मैले भने नै रहेछ।
यस्तो राम्रो है।
कच्चामा आउँछ।
800, 825 गरिदिनु।
700मा दिनु ल, म लग्छु।
800 दिनु।
700मा दिन्न।
750 दिनु।
750 हुन्छ।
ल अब के लाग्यो तपाईँले नै सोध्नु। यो किन्नुपर्ने हुन्छ, बच्चाहरूको लागि राम्रो हुन्छ नि है यो। होमवर्क गर्नको लागि, पढ्नको लागि यो चाहिँ बच्चाहरूको लागि राम्रो हुन्छ। त्यही भएर
ल हामीले चाहिँ यो किन्यो।
हामीले चाहिँ यो किनिसक्यो। हाम्रो गेमको लागि नि हुन्छ यो चाहिँ, त्यही भएर हामीले यो किनिसक्यो। यो कसरी राख्ने हो हातमा यसरी?
ल धन्यवाद दाइ। बनी भयो नि।
कति धेरै मान्छेहरू हो क्या यहाँ।
ए पैसा मागेर ल्याएको मैले आज।
यतातिर चाहिँ मलाई धेरै रमाइलो भयो। अनि यता टी सर्ट हेरौँ एकचोटि, कस्तो टी सर्ट हो फेरि, राम्रो राम्रो रहेछ तर मलाई छैन नि आउँदैन है। यस्तो रहेछ। खै कस्तो टी सर्ट हुन्छ ल? क्रप टी सर्ट नै छैन रहेछ त। यस्तो त हुँदैन है।
कन्डम
त्यसमा कस्तो रह्यो यस्तो
त्यस्तो त लाउँदैन।
हुँदैन यो नि। दिदीले लगाउने खालको छैन यतातिर छैन भयो। टी सर्ट हेरेको तर राम्रो लागेन हामीलाई चाहिँ। छैन यता नि मलाई थाहा भइसक्यो यो चाहिँ नि कस्तो राम्रो। हामी चाहिँ बसन्तपुर घुमिसक्यो, अब फर्किन लागेको हो। अनि त्यही हो, धेरै रमाइलो हुने रहेछ यतातिर चाहिँ रात परेपछि। त्यही भएर तपाईँहरू पनि आउनु होला। अनि हामीले चाहिँ यो 750मा किनिसक्यो। तपाईँहरूले कतिमा किन्नुहुन्छ कमेन्ट गर्नु होला। साथीहरू म चाहिँ रुम आइपुगिसक्यो र अघि आउँदाखेरि चाहिँ मैले भिडियो बनाउन सकेन, अनि कति त्यही ठाउँ मात्र देखाउने भनेर चाहिँ मैले बनाएन। अनि हिजो बेबी उता कता जानुभएको अरे बेबी?
बेबी सातो बाटो जानुभएको
सातो बाटो जानुभएको थियो, लिएर जानुभएको थियो भाउजूले, अनि त्यही भएर धेरै मिस गरेको थिएँ। अनि मेरो पुन्टु यता खेलिरहेछ मम्मीसँग।
म यहाँ नानीको बाउ रातभरि रोएँ है।
ए ऊ चाहिँ रातभरि ऊ बेबीको ऊ त्यो फोटो हेरेर रोइरहेको थियो क्या है, बिचरा मेरो त साँच्ची हो होइन?
म कसम विश्वास गर्दैन मुना, म कति रोएँ, म कति रोएँ छोरी तपाईँलाई देखेर।
फोटो हेर्दै रुँदै थियो क्या।
हो देखेर चाहिँ रे तपाईँलाई सम्झेर भनेको नि।
सानो सानो भन्दा कति मजाले हेरेको हौ,
ठुली आङ्गीलाई हेर्छ नि त यता फर्केर।
छोरो
ठुलो आँगीले दिएको है सानो। यो हेरेर कति खुसी हुन्छ के बेबी।
छोरे कहाँ जानुभएको छोरो?
टिङ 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 टिङ, ए टिङ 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 टिङ, हाँसो पुन्टु टिङ टिङ टिङ, ए ल ल ल सानो, ए हाँस्ने मुडमा छैन जस्तो त हो है अहिले।
हिजो कहाँ जानुभएको? खै म जिस्काउँछु नि। ए ए
हेर न झन् राम्री भएर आयो हौ हाम्रो सानो, कहिले ठुलो भएर हिँड्ने हौ मसँग टुक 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 है। डेटिङ जाँदाखेरि सँगै लिएर जानुपर्छ उसलाई नि, बिएफ पो कहाँ खोज्ने हो त। सानो उनीहरू त खेलिरहेछ। अब खोइ के भनौँ, मलाई नि धेरै बोल्न आउँदैन। खोइ मेरो दिदी के बोल्नुहुन्छ कि तपाईँ दिदी पनि बोल्नु हुँदैन रे, ऊ पनि लजाउँछ म पनि लजाउँछु भन्नु पनि नमिल्ने। अनि त्यही भएर आजको भिडियो चाहिँ यति नै भयो।
लजाएर
अनि कस्तो लाग्यो बसन्तपुर?
अनि तिमीलाई बसन्तपुर कस्तो लाग्यो त? अनि मैले फेरि अब नजाने नजाने भनिरहेको थिएँ त, अनि मैले जाऊ भनेर पठाइदिएको, अनि उसलाई चाहिँ रमाइलो लाग्यो।
एकदम रमाइलो के, अनि धेरै राम्रो। अनि लुगाहरू पनि अलि सस्तोमै पाउने रहेछ, त्यही भएर तपाईँहरू पनि जानु होला लुगा किन्नको लागि बसन्तपुरमा नै। अनि त्यही हो, रात परेपछि चाहिँ एकदम मान्छेहरू हुने रहेछ क्या धेरै।
बहिनीले मलाई गिफ्ट लिएर आउनु लाग्थ्यो अरे, तर भेटेन अरे मलाई मनपर्ने लुगा।
भेटेन। लुगा खोजेको थियो दाइ र मैले चाहिँ, अनि तर त्यहाँतिर सबै पसलहरू नि बन्द थियो।
बसन्तपुर
अनि त्यही माथि एउटा पसलमा थियो, तर त्यहाँ राम्रो टी सर्ट नै पाएन कि हामीले।
छोरीलाई म गोल्ड गिफ्ट दिन्छु, गोल्ड। कुन दिन
अनि त्यही भएर हामीले किनेन, अब पछि किन्नेछु दिदीको लागि। अनि अब मेरो पुन्टुलाई पनि म केही किनिदिन्छु।
कुन दिन मैले गोल्ड गिफ्ट दिन्छु बाबाले छोरीलाई।
मेरो
हाम्रो पुन्डु चाहिँ ऊ पुन्डुलाई चाहिँ ऊ बाबा चाहिँले के अरे सुनको कट्टु किनिदिने भन्दैछ, अनि कति खुसी भइरहेछ।
सुनको कट्टु,
ओ यो नि सुनकै लुगा हो, टल्किरहेछ।
रातो सुन है फेरि।
कसले दिएको बेबीलाई?
हाम्रो सानो माया कति चकचके छ आज भोलि त कति हाँस्छ रात परेपछि है है सानो।
12-1 बजी मात्र सुत्ने गर्छ।
भने आङी जस्तै भइसक्यो, 12, 1, 2 बज्छ है सुत्दाखेरि है।
खुट्टा हेर्नु न।
Any problem?
No problem.
Any problem?
No problem, हामीलाई कति आनन्द भइरहेछ झन् नानी सुत्या सुते गर्छ, हामी जति बेला उठ्छ ऊ पनि उति बेला उठ्ने। आज भोलि त आनन्द छ हामीलाई है सानो।
है सानो,
Okay, bye bye, good night.
ल ल गुड नाइट सानो।
गुड नाइट भन सानो, टाटा। खुट्टाले टाटा गरिरहेछ, टाटा।
हाम्रो सानो क्युट छ नि त धेरै।
ए आँखामा नदेखाउ न धेरै।
ल
अब आजको भिडियो चाहिँ यति नै भयो साथीहरू सबैजनालाई। अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि
यति धेरै माया साथ सपोर्ट दिनुभएको छ, हाम्रो सब्सक्राइबरहरूको लागि ढोकिदिनु
आशीर्वाद पनि दिनु तपाईँहरूले।
आशीर्वाद।
अनि त्यही हो, यसरी नै
मेरो बहिनीलाई धेरै धेरै सपोर्ट
उसले त मैले
सधैँ माया गर्नु है मलाई।
गरिदिनु।
के भन्छु भने है, उसलाई भनेको भगवान्ले के भन्छ चान्स दिएको पनि हो। अनि भगवान् भनेको उसको लागि हाम्रो सब्सक्राइबर, उसको युट्युबमा जति पनि फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू हो है, उहाँहरूले गर्दा नै सपोर्ट भएको हो। तिम्रो यति सपोर्ट भएको चाहिँ उसको लागि ल 10,000 भ्युज आए पनि, उसको भिडियोमा 10,000 भ्युज आए पनि उसलाई लाख गएको बराबर हो कि। तर उसको धेरै राम्रो भइरहेछ, मिलियन बराबरै हो उसको लागि त। त्यही हो, तिमीले त्यो मानेर अगाडि बढ्नुपर्छ। धेरै धेरै बधाई तथा शुभकामना।
ल।
अनि त्यही हो, सबैजनालाई thank you so much. अनि धेरै माया तपाईँहरूलाई पनि, अनि सधैँ यसरी नै माया सपोर्ट गरिदिनु होला भन्दै छुट्टिन चाहन्छु म। Bye bye.
ल।